चिनिया राष्ट्रपति सी जिनपिङको 2 दिने नेपाल भ्रमण सम्पन्न भएको छ। विभिन्न आयामहरूमा विश्लेषण अझै जारी छन्। सी भ्रमणपछि कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिमा भने वर्तमान सरकारले आफूलाई तिखार्दै गएको विश्लेषण हुन थालेका छन्। वैदेशिक मामिला विविधीकरण गर्न सक्नुलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सक्षमता मान्नै पर्छ, तर पनि क्षेत्रीय सन्तुलन कायम गर्न चुनौती यथावत छ। मुलुकको समृद्धिका लागि के दात्री राष्ट्रहरूकै भर पर्नु उपयुक्त होला? विश्वका कुनै देशलाई अन्य देशले समृद्ध बनाएको उदाहरण नभएकाले भर पर्न नहुने भन्नेहरू पनि छन्। टु the पोइन्टको आजको बहसमा अर्थराजनीतिक विश्लेषक अच्युत वाग्ले सहभागी हुनुहुन्छ। भारतबाट अर्थशास्त्रमा पीएचडी गर्नुभएका वाग्ले काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। सी जिनपिङको नेपाल भ्रमणबाट विकास र समृद्धिको यात्रामा कस्तो प्रभाव पर्छ, अबको यात्रा विकासको यात्राका रूपमा अघि बढ्न सक्छ भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
नमस्कार, म राजु थापा टु the पोइन्टमा यहाँलाई हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्छु। चिनिया राष्ट्रपतिको बहुप्रतीक्षित भ्रमण सम्पन्न भएको छ। यो भ्रमणलाई कसरी लिनु भएको छ तपाईँले? कि यो भ्रमण सोचे भन्दा पनि राम्रो भयो अथवा सोचे जस्तै भयो अथवा हात्ती आयो हात्ती आयो फुस्सा, यो क्याटेगोरिजमा हेर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
अब एउटै शब्दमा भन्दाखेरि यसलाई मैले सफल भ्रमण नै भन्छु। तर त्यो भ्रमणको सफलता सफल के अर्थमा भने नेपाल चाहिँ चीनको अत्यधिक नजिकको छिमेकी हुँदाहुँदै पनि राष्ट्राध्यक्षको तहमा झन्डै 2.5 दशकदेखि भ्रमण भएको थिएन र चिनिया राष्ट्रपतिले भ्रमण गर्ने एउटा घोषित अघोषित शर्त कस्तो जस्तो भएको थियो भने नेपालमा राजनीतिक स्थिरता हासिल होस् कि त्यो राजनीतिक स्थिरताको नेतृत्व गर्ने सरकारसँग संवाद गर्दाखेरि एउटा परिणाममुखी तहमा त्यो भ्रमणले त एजेन्डा सिर्जना गर्ने हो। अब अहिलेको भ्रमणले पनि जुन एजेन्डा सिर्जना गरेको छ त्यस्ता एजेन्डा पुरा गर्ने समय आएपछि भ्रमण होस् भन्ने यो सी जिनपिङले 2013मा सन् 2013मा राष्ट्रपति भएदेखि नै त्यो प्रयास उहाँलाई निम्ता गर्ने प्रयास भएको हो। जतिवटा सरकार परिवर्तन भए त्यतिवटा प्रधानमन्त्रीहरू चीन जानुभएको हो। तर चीनको एउटै मात्रै त्यो शर्त त नभनौँ तर अलि स्थायित्व राजनीतिक मुद्दाहरूको छिनोफानो भएपछि त्यसपछि आर्थिक मुद्दामा प्रवेश गरेर त्यति उच्च स्तरीय भ्रमण गर्नु सहज हो भन्ने थियो। अब अहिले 23 वर्षको धेरै चाहिने दोहोऱ्याइ तेह्र्याइ 23 वर्षपछि चिनिया राष्ट्रपतिको भ्रमण भयो भनेर भनेको छ। त्यो त्यति मात्रै होइन, त्यसको एउटा विस्तृत कुरा के छ भने 23 वर्ष अघिको चीन र अहिलेको चीन र 23 वर्ष अघिको चिनिया राष्ट्रपतिको हैसियत र अहिले चिनिया राष्ट्रपतिको हैसियत, चिनिया अर्थतन्त्रको हैसियतमा जमिन आकाशको परिवर्तन भएको छ। अब अहिले संसारको दोस्रो ठुलो अर्थतन्त्र र पहिलो ठुलो अर्थतन्त्र हुने दौडमा धेरै नजिक, अपेक्षा गरे भन्दा आशा गरे भन्दा धेरै नजिक पुगिसकेका हुनाले यसको महत्त्व छ। अर्को कुरा के हो भने जुन ढङ्गले चिनिया कूटनीति नेपालमा सञ्चालन भएको छ त्यसलाई चाहिँ सिङ्गो नेपालको कूटनीतिको एउटा माइलस्टोनको रूपमा यसलाई लिनुपर्छ। किनभने अब सी जिनपिङ आउँदाखेरि पनि उहाँले प्रतिपक्ष दलको नेतालाई पनि भेट्नुभयो। तीनवटा छुट्टा छुट्टै पिलार उहाँले बनाउनु भयो। एउटा प्रतिपक्ष दलको नेतालाई पनि भेटेर यहाँको राजनीतिक जुन प्रणाली छ लोकतान्त्रिक प्रणाली छ त्यसमा विभिन्न विचारधाराका राजनीतिक दलहरू हुन सक्छन्, ती सबैलाई समेटेर चीन अगाडि बढ्न चाहन्छ भन्ने एउटा। अर्को राज्य सञ्चालनमा रहेको जुन सरकार हो त्यो सरकार र सरकारबीचको सम्बन्ध र उहाँको पार्टीको र यहाँको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको तिनवटा छुट्टा छुट्टै आयामलाई उहाँले छुट्टा छुट्टै ट्रिटमेन्ट गरेर जानुभयो। त्यो कूटनीतिक चाहिँ नि एउटा मेच्योरिटीको कुरा हो।
त्यो मच्योरनेस देखियो भन्ने कुरा हो। तर जे जस्तो अपेक्षा नेपालले गरेको थियो भ्रमण अगाडि, भ्रमण हुनुभन्दा अगाडि भन्दा पनि चुनावको बेला त्योभन्दा अगाडि जे जे बाहिर पोस्चरिङ भइराखेको थियो त्यस हिसाबले भन्दाखेरि जस्तो कि सी जिनपिङ आयो भनेदेखि समृद्धिको एउटा नयाँ युग सुरु हुन्छ, नयाँ ढोका खुल्छ, यो हुन्छ त्यो हुन्छ, सहयोगको चाहिँ बाढी आउँछ भन्ने ढङ्गको जे गेस्चरहरू दिइएको थियो त्यस हिसाबले भन्दाखेरि अपेक्षाकृत यो थियो अथवा
यस्तो हो, अब 23 वर्ष अगाडि नै भए पनि त्यसभन्दा अगाडि पनि हरेक शक्ति राष्ट्रका, छिमेकी राष्ट्रका राष्ट्राध्यक्षहरूको भ्रमणको आदान प्रदान एउटा नियमित प्रक्रिया हो। त्यसको आफैमा सफलता असफलता भन्ने केही पनि हुँदैन यसमा। तर पनि सी जिनपिङ यहाँ आउँदाखेरि उहाँले तीनवटा छुट्टा छुट्टै यो सरकारका अपेक्षाहरूलाई सम्बोधन गर्ने कोसिस गर्नुभयो। उदाहरणका लागि अब नेपालमा केरुङ भएर काठमाडौँमा रेल आउने नआउने भन्ने धेरै विवाद, धेरै तथाकथित विद्वानहरू पनि यसमा पक्ष विपक्षमा रहेर बहस गरिराखेका छन्। तर यो चाहिँ नि अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रधानमन्त्री केपी शर्मा ओलीको असाध्य चुनाव हुनुभन्दा अगाडिदेखिको र अहिलेसम्मको पनि एउटा प्रिय एजेन्डा रहिरहेको छ। अब त्यो प्रिय एजेन्डालाई चाहिँ चीनले अब त्यसमा प्रवेश गर्न चाह्यो र त्यो चाहिँ नि खास गरी राजनीतिक नेतृत्वले गरेको अनुरोधका आधारमा यो त अब अहिले सबै अब यो चीनबाट रेल आउन चाहिँ धेरै कठिन छ भनेर भनिदिँदाखेरि त्यो लुज हुने हो भनेर बल्ल फिजिबिलिटीको स्टेजमा हामी पसौँ कि 1.5 अर्ब रुपियाँ लगानी गरौँ भनेर पसेको हो। त्यसमाथि हामी कहाँ कस्तो एउटा सानो उदाहरण मात्रै यो रेलकै सन्दर्भमा म दिउँ। हामी कहाँ दुईवटा कुरा सँगैसँगै भनिएको छ। फास्ट ट्र्याक रेल आउँछ, अब यहाँदेखिको दूरी चाहिँ नि यति घन्टामा पार हुन्छ, पोखरा लुम्बिनी यति बेरमा हुन्छ पनि हामी सँगै भनिराखेका छौँ। अनि अब हाम्रो चाहिँ नि ट्रेड ट्रान्जिट चाहिँ नि त्यो रेल आएपछि खुल्छ पनि भनिराखेका छौँ। सामान्य उदाहरण दिया मैले, कति चाहिँ अपरिपक्व अनुमानहरूका आधारमा हामी कुरा गरिरहेछौँ भने फास्ट ट्र्याक जुन प्यासेन्जर रेल 200, 300, 500 प्रति घन्टाको किलोमिटरले दौडिने रेलको जुन परिकल्पना गरेका छौँ त्यो रेलको पूर्वाधार र अब हाम्रो कन्टेनर कार्गो ट्रेनको जुन पूर्वाधार हो त्यो बिल्कुलै फरक कुरा हो। तपाईँको चाहिँ नि हाई स्पिड रेलले चाहिँ नि ठुलो कार्गो ट्रान्सपोर्ट गरेर त्यही लिकबाट आएर अब एकदम चाहिँ हाम्रो चाहिँ यहाँ पारवहनको पनि हुने भयो भनेर यसरी भने म उदाहरण भने के भने के गर्न चाहेका छौँ भन्ने यसमा चाहिँ नि हामीले केस्रा पारेर छुट्याएर हेरेका छैनौँ।
त्यो जस्तो स्वप्निल कुराहरू
पहिलो कुरा
त्यो हामीले जे सपना देखेका थियौँ, देखाएका थियौँ जनताका बिचमा, त्यो सपना मात्रै थियो, यथार्थ अलिक कठिन छ, यथार्थ फरक छ भन्ने कुरा त देखिएको छैन, टाढा छ।
टाढा छ भनौँ न यसलाई। अब रेलको कुरामा
जस्तै तपाईँ 2-3 वर्षमा रेल आउँछ भन्ने पनि भनियो होइन,
अब त्यो चाहिँ अहिले भन्न छोड्नु भएको छैन। त्यो मैले तिनवटा कुरा जुन भनेको थिएँ, यो पहिलो राजनीतिक कारण। दोस्रो चाहिँ नि जुनसुकै सरकार सत्तामा भए पनि विगत वर्षौँ दशकौँदेखि चीनले एउटा निश्चित अनुदान रकम प्रत्येक वर्ष दिइराखेको छ। अब त्यो अनुदानभित्र पर्ने त्यो अनुदानले जस्तो अहिले हामीले चाहिँ नि 3 अर्ब युवान जतिको त्यो सालाखाला हरेक वर्ष 1 अर्ब युवानको आउने 3 वर्षको लागि 3 अर्ब युवान बराबरको दिया भने 55, 56, 58 अर्ब कति हुन्छ विनिमय दर हुन्छ।
56 अर्ब भनेको छ,
त्यो भने चाहिँ नि एक वर्षमा 1 अर्ब युवानको अनुदान उसले निरन्तर धेरै वर्षदेखि दिइरहेको छ।
दिइरहेकै छ।
त्यसो भएको हुनाले अनि त्यहाँभित्र परेका जुन जुन कुरा छन्, अब हामीले उपलब्धि भनेर कतिवटा सिस्टर सिटी सम्बन्ध स्थापना गऱ्यौँ आदि इत्यादि कुराहरू चाहिँ नि ती दोस्रो कोटिका एउटा रुटिनमा भएका कुराहरू यसको दोस्रो प्याकेजमा एउटा राजनीतिक तहको मागलाई यहाँको सरकारमा बस्नेहरूको संवेदनशीलता के छ, जनताका अगाडि धेरै हुन्छ भनेर गरेका बाचालाई ट्रेड खुल्यो अथवा ट्रान्जिट खुल्यो, चीनसँगको बाटो खुला भयो भन्ने कुरालाई प्रमाणित गर्ने कुरा, त्यसलाई दोस्रो रुटिन जुन नियमित सहायता हाम्रो जे जे फर्ममा आइराखेको थियो त्यो कुरा
तर लिस्ट भर्नको निम्ति लामो लिस्ट बनाउने प्रयत्न चाहिँ बढी भयो।
छ। अरू इम्पोर्टेन्ट कुरा पनि नभएको होइन, जस्तो कि तपाईँको कोदारी काठमाडौँ हाइवे चाहिँ नि एक्सप्यान्ड गर्ने भन्ने कुरा अथवा कनेक्टिङ नाका कुरा,
त्यसले त यसो गर्दैन डाक्टर वाग्ले कि हामीले रेलको निम्ति बढ्ता जोड गरिराखेका थियौँ, रेलको निम्ति जोड धेरै तपाईँहरूले जसरी गरिराख्नु भएको छ, जति चाँडै हुन्छ भनिराख्नु भएको छ, त्यस्तो चर्चा चाहिँ नगर्नुहोस् भनेर अगाडि पनि राजदूतावासले पनि भनेकै थियो। अहिले यो भ्रमणबाट पनि के देखियो भनेदेखि रेलको कुरा अध्ययनको कुरा हो, अलिक टाढाको कुरा हो।
त्यो त सम्भाव्यतामै छ।
तपाईँलाई अहिले सडक प्रायोरिटीमा राखेर यसलाई अझ चाहिँ प्रयोगयोग्य बनाऊ भन्ने ढङ्गको उसले हामीलाई यथार्थको धरातलमा टेकाउने प्रयत्न गर्यो भनेर हामीले बुझ्दा हुन्छ अथवा
हो, त्यही हो तपाईँले भनेको र मैले भनेको एउटा कुरा। मैले यो दोस्रो पोइन्टमा कुरा गर्दै थिएँ, त्यो रुटिनवाला कुरा, अब यो अरू मर्मत सम्भारवाला कुरा, दोस्रो रुटिनवाला कुरा। तेस्रो कुरा चाहिँ नि नेपालले आफैले नगरी केही हुँदैन भन्ने सन्देश पनि उहाँले चाहिँ उहाँको तहमा आउने जुन विनम्र कूटनीतिक भाषामा आउनेछ त्यो कुरा उहाँले गर्नुभएको छ। त्यसपछि यो सम्बन्धको यो तिनटै पाटालाई यसले एक खालको सद्भावको लेभललाई उच्च तहमा पुर्याएको छ र यसमा चाहिँ नि यो एजेन्डा केही न केही एजेन्डा यसले सेट गरेको छ। अब चीन र नेपालको सम्बन्धका चाहिँ नि विशेष आयामहरू छन्, ती आयामहरूलाई छुट्टै केस्रा पारेर हेर्नुपर्छ। एउटा त हामी अत्यन्त नजिकका नेबर हौँ, हामीले भनिरहेछौँ छिमेकी राष्ट्र भएको हुनाले अब चीन पनि समृद्ध, भारत पनि समृद्ध हुँदाखेरि नेपाल समृद्ध हुन किन नपाउने भन्ने हाम्रो समृद्धिको आकाङ्क्षा छ। दोस्रो चाहिँ नि यो स्ट्राटेजिक चासो, रणनीतिक चासो, भूरणनीतिक चासो भन्छु मैले यसलाई, भूरणनीतिक चासो पनि उत्तिकै छ। जुन चाहिँ अब सी जिनपिङ भारतको बाटो भएर नेपाल छिर्नुभयो, त्यसले पनि त्यसमा अलिकति छुट्टै चर्चा गर्न सकिन्छ। सेक्युरिटीको पाटो एकदम अब केपी ओलीसँग प्रधानमन्त्रीसँग भएको वार्तामा चिनिया भूमिका विरुद्ध नेपालको भूमिलाई चीनको हित विरुद्ध प्रयोग हुन नदिने जुन वचनबद्धताको कुरा छ, त्यसमा दुईवटा पत्र छन्। एउटा कुरा के छ भनेदेखि हामीले निरन्तर त्यही भन्दै आएका छौँ, त्यसमा नेपाल सफल भएको छ, धन्यवाद पनि चीनले भनिराखेको छ। यहाँबाट तिब्बतीहरू चाहिँ स्मगल भएको डकुमेन्ट बनाएर तेस्रो मुलुकमा गएको कुराको पनि चीन यथार्थ सङ्केत होइन, यथार्थ जानकार छ।
त्यहाँ कहीँ न कहीँ सङ्केत छ।
र यो सुपुर्दगी सन्धिदेखिको अब अहिले त्यसका सम्भाव्यतामा जुन त्यसमा हेर्ने, अब त्यसको के भन्ने जुन सन्धि त्यो सम्झौता भएको छ, ती दोस्रो पाटोमा नेपालले चाहिँ नि भनेअनुसारको गरेका छैन है, यहाँ दलाई लामाका गतिविधिहरू भएका छन् भन्ने कुरामा पनि चीनले उत्तिकै सजगता साथ हेरिराखेको जुन सुरक्षाको पाटोमा अहिले हङकङदेखि अरू ठाउँमा भएका कुराहरूले पनि एउटा सिङ्गो चिनिया सम्प्रभुताको जसरी चीनले सुपर पावर हुँदै आउँदाखेरि कल्पना गरेका छ, साउथ चाइना सीदेखि हङकङदेखि सबै कसरी
यही सन्दर्भमा पनि डाक्टर साहब उहाँले आफ्नो भूमिको रक्षाका निम्ति र बाह्य क्षेत्रहरूको प्रयोग नहोस्, नेपालले जुन कमिटमेन्ट अहिलेसम्म सो गरिरहेछ त्यसका लागि धन्यवाद भन्दा भन्दै पनि उहाँले नेपालकै भूमिमा आएको बेलामा यो यदि हाम्रो राष्ट्रिय अखण्डतामा बाह्य शक्तिले यदि हस्तक्षेप गर्छ अथवा पेनिट्रेसन गर्छ भनेदेखि तिनीहरूलाई हामी निर्मम ढङ्गले दमन गर्छौँ अथवा प्रतिरोध गर्छौँ भन्ने ल्याङ्ग्वेजको प्रयोग भयो नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यसलाई मैले अघि नै भनेको कुरालाई
अघि पछि उहाँले खासै त्यस्तो शब्दहरूको प्रयोग नगर्ने राष्ट्रपतिले नेपाल आएकै बेलामा
अब यसमा हेर्नुहोस्, यसमा महत्त्वपूर्ण अघि जुन यो भ्रमण तपाईँले सफल भयो असफल भयो भन्नुभयो नि, यो उहाँ आउनुभयो, हामीले ताली पिट्यौँ, लाइन लगायौँ, त्यो सबै आतिथ्यता गर्नुपर्ने जुन आवश्यक थियो, राम्रो खाना खुवायौँ, राम्रो भाषा बोल्यौँ, त्यो एउटा नियमित कूटनीतिको पाटो हो। उहाँ भारत जानुभयो, त्यो दुईटा प्रतिस्पर्धी भनेका देशहरू, रणनीतिक ढङ्गले क्षेत्रीय प्रभुत्वका लागि लडिरहेका भनेका देशहरूले पनि त्योभन्दा राम्रो स्वागत गरे। त्यो एउटा नियमित चाहिँ नि कूटनीतिको आदरको डिप्लोमेटिक डेकोरम जसलाई हामी भन्छौँ, त्यो डेकोरमको एउटा अंश हो। अब खास गरी त्यो सफलताको अथवा त्यो चासोको चाहिँ जुन कुरा हो, यहाँ हाम्रो परराष्ट्र नीति, हाम्रो कूटनीतिक सञ्चालन र त्यो कूटनीति सञ्चालनको मेच्योरिटी, परिपक्वता, तिनवटा कुरालाई उनीहरूले गम्भीर ढङ्गले हेरेका छ।
कस्तो उनीहरूको कसरी हेरेका छन् भन्ने तपाईँलाई लाग्छ कि जस्तो कि
भने मैले के हो भनेदेखि कस्तो छ भने अब एउटा त तपाईँ हामी सबैले कुरा गरे केपी ओलीको चीनसँगको सम्बन्ध पनि भारतले नाकाबन्दी लगाइदियो, एज if कि अब भोलिदेखि हामीलाई भारत चाहिएन, सबै समस्या चीनबाट सुरु हुन्छन् भन्ने प्रत्यक्ष अप्रत्यक्ष न्यारेटिभबाट सुरु भयो। चीनसँगको सम्बन्ध सुध्रिनु जरुरी थियो, तर चीनसँगको सम्बन्ध सुध्रिएपछि अब भारतलाई पख्लास भने जस्तो भाषा काहीँ न काहीँ कुनै न कुनै तहमा देखियो। एकदम सामान्य मान्छेले अनुभव गरेको उदाहरण। अब अहिले इन्डो पेसिफिक स्ट्राटेजीको कुरा एकदम व्यापक रूपमा आएको छ। अब हाम्रो परराष्ट्र नीतिको कुरा के हो भने यी सबै शक्तिहरू, छिमेकी दुईवटा मूल शक्तिहरू, त्यसका पछाडि लागेर आउने शक्तिहरू र विश्व शक्तिहरू, अमेरिका, अब अहिलेसम्म बेलायत भन्नुहोस्, रुस भन्नुहोस्, जापान भन्नुहोस्, जर्मनी नै भन्नुहोस्, संसारका शक्तिशाली मुलुकहरूसँगको सम्बन्धलाई अब अमेरिका जाँदाखेरि हामी यता पनि छौँ भनिदियो, हाम्रो त्यो ठिकै जस्तो देखिएला, तर त्यसलाई स्पेल्ट आउट गर्ने, परिभाषित गरेर लिपिबद्ध, हाम्रो परराष्ट्र नीतिको लिपिबद्धता भने अहिले उही पञ्चशीलका आधारमा 5वटा सिद्धान्त, नन इन्टरफेरेन्स, छिमेकीको हस्तक्षेप नगर्ने भन्ने जुन हामीले आधार तिनै होलान्। तर चाहिँ हामीले उदाहरणका लागि के हो भनेदेखि हाम्रो नेपालको आर्थिक हितको अब यो चाहिँ आवश्यकता यो हो। हाम्रो कूटनीति चाहिँ केबाट, उदाहरणका लागि तपाईँले वैदेशिक सहायता, लगानी, चिनिया राष्ट्रपतिको भ्रमण भनेर भन्ने हो भने पनि हामीले सन् 2030 सम्म मध्यम आय राष्ट्रमा स्तरोन्नति हुन चाहेका छौँ। त्यति हुनका लागि हाम्रो आवश्यकताहरू यी हुन्। हाम्रो आन्तरिक स्रोतबाट यो जुट्छ र आर्थिक कूटनीतिका माध्यमबाट यति कुरा जुट्नुपर्छ। त्यसमा होइन चीन मात्रै संलग्न हुन चाहन्छ कि भारत र चीन संलग्न हुन चाहन्छ कि अमेरिका पनि संलग्न हुन चाहन्छन् कि भन्ने कुरा के हो भने
मूलत हामीहरूले हाम्रो राष्ट्रिय प्राथमिकता तोक्ने कुरा,
राष्ट्रिय प्राथमिकताहरू परराष्ट्र नीतिमा प्रतिबिम्बित हुनु पर्यो। अनि ती जुन लक्ष्यहरू परराष्ट्र नीतिका छन् ती चाहिँ नि पुरा गर्ने हाम्रा माध्यमहरू यो यो हुन्। यो यो कारणले हाम्रो भारतसँगको इङ्गेजमेन्ट, चीनसँगको इङ्गेजमेन्ट, अमेरिकासँगको इङ्गेजमेन्ट, इन्डो पेसिफिकसँग हामी अलाइन हुने नहुने कुराको इङ्गेजमेन्ट, हाम्रो सेक्युरिटी एपारेटसहरू कहाँ कहाँ चाहिँ नि इङ्गेज हुने नहुने कुराहरू, उहाँहरूका चासोहरू छन् नि। भारतको पनि सुरक्षा चासो छ भनेको छ, चीनको पनि सुरक्षा चासोको त्यत्रो कडा शब्दमा तपाईँले नै भन्नुभयो कि अब हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ भने। अब यसका साङ्केतिक कुराहरू प्रष्ट छन्। तपाईँ साउथ चाइना सीदेखि इन्डो पेसिफिकसम्मको जुन चीनलाई घेर्ने नीति अमेरिकाले लियो भन्ने चीनलाई लागेको छ, भारतलाई घेर्ने नीति चीनले लियो भन्ने भारतलाई लागेको
दुईटै रणनीति एक।
छ। अब नेपाल चाहिँ नि यो स्ट्राटेजिकल्ली यहाँ छ भनेदेखि सबभन्दा हाम्रो सञ्चालनको, म एउटा टुङ्ग्याइहालेँ, सञ्चालनको मूल आधार चाहिँ नि परिभाषित र अद्यावधिक, वेल डिफाइन्ड र अपडेटेड फरेन पोलिसी हाम्रो हुनुपर्छ र त्यो फरेन पोलिसीका आधारमा चल्ने हो।
डाक्टर साहब, मैले अझ फोकस केमा हुन चाहेँ भनेदेखि यो भ्रमणको क्रममा, चिनिया राष्ट्रपतिको यो भ्रमणको क्रममा त्यस्तै खालको एउटा गृह कार्य राम्रो गरेर राम्रोसँग प्रस्तुति हाम्रो सरकारको तर्फबाट भयो भन्ने तपाईँले देख्नुभयो एउटा विज्ञको नाताले, अथवा होइन ल्याङल्याङ पारा जस्तो थियो त्यो निरन्तर रह्यो, तपाईँले के देख्नुभयो?
अब यसमा मैले भन्नै परेन, यसमा चिनिया राष्ट्रपतिले चारवटा कुरा प्रष्टसँग यहाँको आतिथ्य गरेको सरकारलाई भन्नुभयो। एक नम्बर के भन्नुभयो उहाँले भनेदेखि हामी चीनमा त हामी जे बाचा गर्छौँ, जे योजना सुरु गर्छौँ पुरा गर्छौँ भन्नुभयो।
भन्छौँ, बाचा गर्छौँ, त्यो पुरा गर्छौँ,
भने तिमीहरू गफ गर्छौ, म आएर यसो गर्छु उसो गर्छु भनेर हुँदैन, यो यो गर्छु भनेको कुरा तिमीहरू काम पनि गर्नुपर्छ भन्नु।
गरिराखेका छैनौँ
त्यसपछि अर्को उहाँले प्रश्न के भन्नुभयो भने सरकारमा जुन विचारधारा भएको दल बसे पनि नेपाल चीन सम्बन्ध हिजो पनि यत्तिकै सौहार्दपूर्ण थियो र भोलि पनि यत्तिकै सौहार्दपूर्ण हुन्छ।
भए तापनि
त्यसो भनेको अहिलेको सत्तामा भएको दलले हामी कम्युनिस्ट पार्टी भएको नाताले सी जिनपिङले विशेष ट्रिटमेन्ट गरेर, अघि ट्विटमा पनि म देख्दै थिएँ, यो चाहिँ सबै अर्थमन्त्री के गृहमन्त्री प्रधानमन्त्री यस्तो भएको बेलामा भएकोलाई के भन्नुहुन्छ भने यो कुरालाई चाहिँ नि धेरै प्रचार गर्लान् भनेर उहाँ आफैले वार्न गरेर जानुभएको छ। तेस्रो कुरा के प्रश्नसँग भन्नुभयो भने यो कम्युनिस्ट सिद्धान्तको रटान मात्रै लाएर चीन विकास भयो होइन है, त्यही वर्ड नै भन्नुभयो। पुरातनवादी कम्युनिस्ट सिद्धान्तको एकपछि अर्को रटान गरेका कारणले भएको होइन। हामीले समयक्रम अनुसारको दुईटा कुरा भन्नुभएको छ कि समयानुकूल रिफर्म सुधार गरेका छौँ, नीति योजनाहरूमा सुधार गरेका छौँ र त्यसमा बजारलाई ठुलो हिस्सा खुलापन, वैदेशिक लगानी आउनुदेखि खुलापनलाई गरेका छौँ,
जनताका पक्षमा र कामै गरेर हामी सत्तामा रहेका हौँ, सत्ता कब्जा गरेर आएपछि मात्रै चल्ने खायो होइन भनेर प्रश्न भन्नुभयो।
रहेका हौँ। त्यो चाहिँ होइन भने। चौथो एउटा महत्त्वपूर्ण कुरा के हो भने अब अहिले सी जिनपिङ थटको बारेमा यहाँ तालिम भयो, यहाँको विरोध भयो, समर्थन भयो, यो भयो। चिनिया कम्युनिस्ट पार्टी र यहाँको कम्युनिस्ट पार्टीको बिचमा भएको सम्बन्ध र सार्वभौम राष्ट्रका सरकारहरू र राष्ट्रहरू बिचको कूटनीतिक सम्बन्ध फरक हो है। त्यसमा उहाँले के गर्नुभयो भनेदेखि एकदम this is very tactful, तपाईँले हेर्नुभयो भने सबै सरकारी कुराहरू जति चाहिँ नि केपी ओलीसँग गरेपछि पार्टीको कुरा चाहिँ नि उहाँले पुष्पकमल दाहालसँग मात्रै कुरा गर्नु, त्यसपछि पार्टीको चाहिँ नि सचिवालयका सदस्यहरू गएर भनेपछि चीनको तर्फबाट जे सन्देश यहाँका नेताहरूले पाएका छन्, भ्रमणको सफलता चाहिँ नि ती सन्देशहरूलाई मनन गरेर कार्यान्वयनमा लैजान सक्यो भनेदेखि त्यो
त्यसको अर्को एउटा सङ्केत पनि कि अहिलेसम्म योभन्दा अगाडि 2018 देखि अहिलेसम्म नै कैयन हामीले सम्झौता गरेका छौँ, कैयन कुराहरूमा सहमति भएको छ, त्यसको कार्यान्वयनका सन्दर्भमा चीन सशङ्कित छ अथवा नेपालले त्यसमा जति उत्साह र सहभागिता उत्साहपूर्ण ढङ्गले प्रोएक्टिभली सहभागी हुनुपर्ने हो त्यसो गरिराखेका छैन, सम्झौता भएको छ, कार्यान्वयन ढङ्गले सरकार गएन भन्ने पनि चिनिया पक्षलाई लागेको छ भन्ने धेरैलाई लागेको छ। त्यो कुरा कहीँ न कहीँ सङ्केत गरिराखेको थियो, काम चाहिँ गर्नु पर्यो, अब कुरा गरेर भएन, सम्झौता गरेर भएन भन्न खोजेको भन्ने पनि सङ्केत बुझ्ने कि अर्कै
होइन, यसमा सङ्केतको कुरै छैन। चिनियाहरूले प्रष्ट भनेका छन् यो सी जिनपिङको भ्रमणमा अब तपाईँले कसरी नेपाल प्रस्तुत भयो भने अब मलाई पर्सनली लागेको राष्ट्रपतिले दिने ब्याङ्केट स्पिचमा चाहिँ नि हामीलाई यो चाहिएको छ त्यो चाहिएको छ भन्ने लिस्ट नपरेको भए हुन्थ्यो, नपर्दा हार्दिक स्वागतको मात्रै भाषा राखिदिया भए पनि
प्रश्न भनिएको छ। त्योभन्दा पनि एउटा ल्याङ्ग्वेजमा अहिले बडो चर्चा छ कि सीको जुन विकासको मोडेल छ अथवा त्यो विचारधारा छ त्यसले विश्वलाई अब गभर्न गर्छ, रुल गर्छ, नेतृत्व गर्छ भन्ने ढङ्गले राष्ट्रपतिबाट त्यो आएको कुरालाई पनि चर्चामा ल्याइएको छ। तपाईँ के भन्नुहुन्छ त्यसलाई चाहिँ?
त्यसमा अब त्यो त्यस्तो अलि सस्तोपन देखिनु हुँदैन होइन, सस्तोपन भयो त्यो।
अलिक बढी प्रेज भयो?
त्यसो गर्दाखेरि त्यसमा अब चिनिया राष्ट्रपतिले जे जे कुरा घोषणा गर्न चाहनुहुन्थ्यो उहाँले आफ्नो चाहिने स्पिचमा गर्नुहुन्थ्यो र हाम्रा आवश्यकताहरू त अनन्त छन्, ती आवश्यकताहरूको बारेमा चाहिँ नि हामी पनि यो गर्दैछौँ भन्ने कुरा आउनु पर्थ्यो
ठिक हो। त्यसबाहेक पनि ऐपछि अब छलफलकै क्रममा पनि जस्तै राष्ट्रपतिको भ्रमण भनेको त धेरै प्रक्रियाहरू पुरा गरेर धेरै स्टेजहरू क्रस गरेर निर्णयमा पुगिसकेका कुराहरूलाई बढ्ता चाहिँ घोषणा गर्ने लेभलमा प्रयोग गर्नुपर्नेमा कतिपय प्रस्तावहरू समेत, परियोजनाको प्रस्तावहरू समेत तपाईँ गरिदिनुहोस् भनेर राखिएको भन्ने चर्चा छ, के हो डाक्टर साहब?
होइन। त्यसमा अब जसरी यसमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि चिनिया राष्ट्रपति भारतमा शिखर वार्ताका लागि आउने कुरा धेरै महिना अगाडि तय भएको।
हो,
अब नेपालको जुन अहिले सत्ताधारी दल छ, नेपालको छ, नेपालमा पनि आइदिए हुन्थ्यो भने नेपाली जनताको पनि यहाँका परराष्ट्र नीतिका सञ्चालकहरू सबैको इच्छा के थियो भने हामी कहाँ पनि आइदिए हुन्थ्यो भन्ने। अब त्यसमा मेसो मिलाएर भए पनि आइदिए हुन्थ्यो भन्ने कुरासम्म अलि ढिलै भए पनि नेपालका चाहिँ नि अब कुटनीति सञ्चालकहरूले गर्न सके। त्यसलाई अब ठिकै त्यसका अर्थमा चाहिँ नि धेरै तयारी गरेर आउनु पर्थ्यो भन्ने कुरा। यो तयारी भनेको कुरा के हो भने जे जे कुरा गरेको छ, जस्तो तपाईँलाई भनौँ 23 वर्षको कुरा निकालिन्छ जियाङ जेमिङको भ्रमणको कुरामा, यहाँबाट जियाङ जेमिङ आउनुभन्दा पहिले भएको स्टेट भिजिटको एउटा मेम्बर म पनि थिएँ 1996को चाहिँ नि स्टेट भिजिटको। मलाई के सम्झना छ भने त्यतिखेर पहिलो पटक ब्युरोक्रेसी र प्राइभेट सेक्टर सहितको इकोनोमिक फोरम भन्ने बनाइयो र त्यो नै पहिलो पटक हो। 5 खालमा चाहिँ नि यो औद्योगिक क्षेत्र, त्यसपछि export promotion zone, dry port निर्माणको कुरा भनेर कुरा सुरु भयो। त्यसको उत्साहजनक मिटिङहरू 3-4 वर्षसम्म भए। अब अहिले त्यसलाई छोडियो। अनि संजोगले अब सी जिनपिङ यहाँ आउनुभन्दा पहिले म चिनमै थिएँ योपालि। अनि ती कुराहरू चाहिँ नि उनीहरूले लिस्ट गरेर राखेको छ कि के के कुराहरू चाहिँ नि सम्झौता भए, के के कुरा कसैले वास्ता गरेन। अब कारण जे होस्, सरकार परिवर्तनको होस् जे होस्, त्यसो भएको हुनाले पर्सिस्टेन्टली त्यो सङ्केतको रूपमा चाहिँ हामी जे बोल्छौँ जे भन्छौँ त्यो पुरा गर्छौँ भन्ने कुरा आएको छ। अब अहिले जुन तपाईँले सोध्नु भएको प्रश्न हो, पहिले चीनले छिमेकीहरूलाई गर्ने आर्थिक सहायताको पद्धति फरक थियो। त्यो चाहिँ नि अब चीन सरकारले चेक काटेर दिन्थ्यो, नेपाल सरकारले पाउँथ्यो अथवा ट्रान्सफर। अब अहिले चीनले गर्ने धेरैजसो आर्थिक सहायताका कुराहरू चाहिँ नि उनीहरूको रणनीतिक BRI, belt and road initiative अन्तर्गत परियोजनामा गरेका छ।
परियोजनामा केन्द्रित भइरहेछ।
त्यसमा पनि जतिखेर बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु भयो त्यसको बारेमा धेरै आलोचनाहरू भए। यो चीनले चाहिँ नि डेट ट्र्याप पार्न आँट्यो। अब हम्बनटोटाको तपाईँ अघि इन्फर्मल्ली कुरा गर्दै हुनुहुन्थ्यो, अथवा चिटगङ पोर्टको छ बङ्गलादेशमा, कुफाको भन्ने पोर्ट छ, पाइपलाइनहरूको छ, इन्डियामा के चाइनामा पाकिस्तान इकोनोमिक कोरिडोरकै चाहिँ नि यत्रो ठुलो अब 68-69 अर्ब डलरको लगानी भएको कुरा छ। तर अब अहिले चीनलाई पनि सुपर पावर हुने कुरामा सुशासन, आर्थिक सुशासन र पारदर्शिताको जुन कुरा छ, अब अहिले उनीहरूले ग्लोबल भ्यालु चेन, तिनटै कुरा भन्छु यसमा, ग्लोबल भ्यालु चेनसँग कसरी एडजस्ट गर्ने, अलाइन गर्ने र संसारमा भइरहेका बेस्ट प्र्याक्टिसेसहरू World Bank, IMF, ADB, African Development Bank, Inter American Bank जस्ता इन्टरनेसनल लेन्डिङ एजेन्सिजहरू, युरोपियन ब्याङ्क अफ रिकन्स्ट्रक्सन, तिनीहरूले जुन लेन्डिङ चाहिँ नि गरिराखेका छन् त्यो बेस्ट प्यारामिटर्सहरू लागू गरेर योजनाहरूको छनौट गरेर लागू किन नगर्ने भन्ने ढङ्गले अगाडि बढिरहेका छन्। त्यसो अनि एउटा कुरा यसमा जोडिहालौँ म, अनि नेपालको तयारीको सन्दर्भमा चाहिँ उनीहरूले मुखै फोरेर के भनेका छन् भनेदेखि नेपालभित्र ती प्यारामिटर्सहरू मिट गर्ने, मैले एउटा पोइन्ट अझ छुट्याएँ कि यो वातावरण मैत्री लगानी हुनुपर्ने, त्यो प्यारामिटर्सहरू के के छन् त्यसपछि मात्रै लगानी आउँछ है, अनि सफलता असफलताको कुरा हुन्छ भनेर उनीहरूले भनेका छन्।
ठिक हो डाक्टर साहब, तपाईँले अहिले भनेकै सन्दर्भमा नि, जस्तो कि तपाईँ
अर्को कुरा चाहिँ नेपालभित्रको जुन हाम्रो समस्या हो, हाम्रो चीनसँगको समस्या, हाम्रो चीनसँगको आर्थिक समस्या सम्बन्ध समस्यापूर्ण भइसक्यो तिनटै अर्थमा। एउटा चाहिँ नि चीनले दिन्छु भनेका परियोजनाहरूको पैसा ल्याएर हामी खर्च गर्न सक्दैनौँ। जहाँ चीनको आएर पैसा खर्च भएको छ त्यहाँ पारदर्शिता, प्रभाव, आर्थिक उत्पादकत्वको प्रभावकारिताको कुरा छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले चीनमा 1 रुपियाँको निर्यात हुँदाखेरि 100 रुपियाँ बराबरको आयात हुन थालेको छ। गत आर्थिक वर्षमा 2 अर्ब 10 करोड जतिको निर्यात हुँदाखेरि 205 अर्ब, 2 खर्ब 5 अर्बको आयात गरेको अवस्था छ।
हामीले आयात गरेको अवस्था छ,
भनेपछि अहिलेको यो सफलताको सबभन्दा ठुलो प्यारामिटर के हुनुपर्थ्यो भने व्यापार घाटा कम गराउनका लागि पनि चीनले दिने परियोजनाहरू जुन छन् ती चीनले दिने परियोजनाहरूले चाहिँ नि यहाँ नेपालको श्रम, नेपालको भूमि, नेपालको कच्चा पदार्थ भएर के के उत्पादन हुन सक्छ र त्यो उत्पादित वस्तु जुन चीनको लगानी भएको छ त्यो चाहिँ उतापट्टिको कम्पनीले चाहिँ नि चीनमा मार्केटिङ गरिदिने हो भनेदेखि हाम्रो सबै कुरा हाम्रो अर्थतन्त्रको जुन अहिले औद्योगिक उत्पादकत्व कुल गार्हस्थ उत्पादनको 4-5% हाराहारीमा खस्किया छ, त्यसमा सुधार हुन्थ्यो, हाम्रो रोजगारीका अवसरहरू बन्थे, निर्यातको अवसर बन्थ्यो।
व्यापार घाटा कम गराउने कुरा
त्यसपछि यसमा अब हल्ला मात्रै गर्ने कुरा धेरै भयो भन्दाखेरि छुच्चो सम्झिएला, तर प्रायोरिटीमा चाहिँ नि व्यापार घाटा कम गर्ने कुरा गरिदियो भन्दाखेरि कसरी गर्न सकिन्थ्यो त भन्ने कुरामा र परियोजना लगानी त्यसमा केन्द्रित हुन सक्नु पर्थ्यो।
भन्ने कुरामा होमवर्क धेरै भएको, काम गरेको, फोकस भएको यो देखिएको छैन नि त वास्तवमा।
अब
अब तपाईँले अहिले भनेकै सन्दर्भमा अलिकति मैले बिचमा कुरा काटेँ, जस्तो कि तपाईँको आर्थिक पारदर्शिता र कामका प्रतिको डेडिकेसन होइन, काम गर्ने नै भनेर अगाडि बढ्ने कुराको अभाव कहीँ न कहीँ दिएको अवस्थामा उनीहरूले पनि आशंकित भएको अवस्था होला पक्कै पनि। हाम्रो देश अति भ्रष्टाचार हुने देशहरूमध्येको 124औँ सूचीमा छ। चीनले त्यो कुराहरू पनि सुधार होस् भन्ने चाहेकै होला, लगानी गर्दै गर्दा, काम गर्दै गर्दा, सहकार्य गर्दै गर्दा।
जनताको पक्षमा काम गरिराख्नुपर्छ भने त्यही भने हो, जनताको पक्षमा काम गर्नुपर्छ भने के त्यो इम्पोर्टेन्ट कुरा हो।
राइट राइट हो हो। अब हामीले भन्यो प्रायोरिटी सेटिङ गर्ने सन्दर्भमा अगाडि जे भनिएको थियो, हामीलाई चाहिएको रेल हो, कनेक्टिभिटी हो, तेल हो, जे जे भन्ने हो, त्यसमा फोकस्ड भएर अहिले वार्ता भयो, काम भयो, हाम्रा कुराहरू त्यहाँ फोकस्ड भयो अथवा हामीहरू डाइभर्ट भयौँ? एकदम प्रष्ट, एकदम एकदम टु the point भन्नुहोस् त डाक्टर साहब।
यसमा टु the point भन्दाखेरि कुरा के हो भने ठुलो इन्फ्रास्ट्रक्चरको लगानी नेपाललाई मात्रै लक्षित गरेर चीनले गर्ने सम्भावना छैन।
किन?
ल मानिलिनुहोस् यहाँ चाहिँ नि तपाईँको बेजिङबाट रेल आउने भयो अरे, को आउँछ यहाँ, के आउँछ कि अब हामीले यहाँबाट बेजिङबाट रेल आउँदासम्म केही प्यासेन्जरहरू आउने भयो होला बेजिङको, हामीले के पठाउँछौँ त्यो रेलमा, कि हाम्रा मान्छेहरू पनि टुरिस्ट भएर जान्छन् कि भनेपछि
त्यति बेलासम्म उत्पादन गरिसक्छौँ रे नि त हामीले।
अब होला। अब त्यो उत्पादनको पनि मैले भने नि त्यसमा के हामीले कसैलाई खिसीट्युरी नगरिकन भन्यौँ भने पनि त्यो उत्पादन गर्ने पनि सँगैसँगै कुरा लिएर आउनु पर्यो। मैले भन्न खोजेको के हो भने चीनले यो कुरा प्रष्टसँग बुझेको छ कि अब ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको कुरा गरे पनि, इन्डियासँगको कुरा गरे पनि, यो मेन एक्सेस चाहिँ नि ट्रान्स हिमालयन ट्रान्सपोर्टेसनको भारतलाई संलग्न नगरिकन हुँदैन, त्यसलाई विश्वासमा नलिकन हुँदैन।
हो हो
अरू ठुला ठुला अहिले चाहिँ भारतले संविधानको धारा 370 हटाएर काश्मीरमा काश्मीरको स्पेसल स्ट्याटस हटाइदिएपछि त चिनिया राष्ट्रपति एकदम विरोध गरेर भारत भ्रमणै नजानुपर्ने नि, त्यति गम्भीर। जबकि चीनको पनि लाइन अफ एक्चुअल कन्ट्रोलको उत्तरपट्टिको भागमा चीनको कन्ट्रोल छ, तिनटै पाकिस्तान, इन्डिया, चीनको चाहिँ नि टेरिटोरियल त्यो भौगोलिक चाहिँ नि नियन्त्रणको कुरामा विवाद छ। तर पनि आर्थिक जुन कुरा हो, स्वार्थको कुरामा चाहिँ यी सबै कुरा अहिले नउठाउँ।
स्वार्थको कुरामा उनीहरू हो हो
अहिले चाहिँ नि जहाँ जहाँ समस्या परेको छ ती कुरालाई उठाएर लिएर जाउँ। त्यसो भएको हुनाले भारत सहितको हो भन्दा साङ्केतिक हिसाबले अर्थतन्त्र प्राथमिकतामा देखियो।
राजनीति भन्दा पनि व्यापार चाहिँ प्राथमिकतामा देखिएको अवस्था छ।
त्यसो भएको हुनाले यसलाई चाहिँ नि अगाडि सारेर जाउँ भन्ने कुरामा र यो ट्रान्स हिमालयन जुन मल्टिडाइमेन्सनल नेटवर्कको छ त्यसको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ भारत पनि हो भन्ने सङ्केत दिनकै लागि पनि सी जिनपिङ चाहिँ भारत भएर नेपाल आएको अवस्था छ।
अब यसमा अझै यसमा डिटेल जान्छ हामी डाक्टर साहब। जस्तो कि नेपालले हामीहरूले के भनिराखेका छौँ भने त्यहाँ केरुङसम्म रेल आइहाल्छ, त्यसपछि काठमाडौँ पनि आइहाल्छ, हामी लुम्बिनीसम्म लग्छौँ, त्यसपछि अरूले चाहे पनि नचाहे पनि हामीहरूको सबै कुराहरू भइहाल्छ भन्ने जुन हाम्रो सोच र कुराकानी हामीले गरिराखेका छौँ होइन, त्यसमा चाहिँ चीनले त भारतलाई पनि कहीँ न कहीँ हेरिरहेको छ। अझ कतिपयले त के भन्छन् भनेदेखि त्यो जहाँसम्म रेल आएको छ अहिले त्यहाँबाट केरुङ ल्याउने भन्दा पनि भारतको चाहिँ प्रतिक्रिया पर्खेर बसिराखेको छ र भारततर्फ सोझ्याउन पनि सक्छ चाइनाले भन्ने पनि एङ्गलबाट पनि कुराकानी भइराखेको छ। त्यस हिसाबले हेर्दाखेरि भारत चाहिँ महत्त्वपूर्ण फ्याक्टर हो र चाइनाको दृष्टिकोणबाट पनि भारतमै छिर्नको निम्ति अथवा दक्षिण एसियामा छिर्नको निम्ति उनीहरूले कहीँ न कहीँ संलग्नता खोजिराखेका छन् भारतको भन्ने कुरामा त विवाद देखिएन होइन।
अब यस्तो हो, अब जहाँसम्म यो कुरी बसिया छ भन्ने कुरा चाहिँ यहाँ हामी यहाँ बसेर लख काट्ने कुरा हो जस्तो मलाई लाग्छ। जस्तो अब उनीहरूले 2020सम्म अब यो रेल चाहिँ नि अहिले जहाँसम्म पुगेको छ त्यहाँभन्दा धेरै अगाडि ल्याइसक्ने भन्ने कुरो थियो। उनीहरूकै हिसाबले पनि त्यो रेलको टार्गेट 5 वर्ष पछाडि परेको छ। त्यसपछि अब भारतसँगको जहाँसम्मको सम्बन्ध हो, अहिले सी जिनपिङले भारत यत्रो छिटो किन भिजिट गरे होला भन्ने तपाईँलाई लाग्छ होला। एक त भारत चाहिँ भारतको सबभन्दा ठुलो व्यापारिक साझेदार अहिले चीन नै हो, भोल्युम रकमका हिसाबले। र अर्को चाहिँ नि गत आर्थिक वर्ष मात्रै अलिकति कूटनीतिक चाहिँ नि तलमाथि हुँदाखेरि चीनबाट भारतमा निर्यात हुने वस्तुमा 20 अर्ब डलरको कमी भएको छ। यो चाहिँ अघिल्लो आर्थिक वर्षमा 90 अर्ब भएकोमा यो वर्ष 70 अर्ब मात्रै भएको छ। एउटा मुलुकसँगको 20 अर्ब डलर भन्ने त धेरै ठुलो हो नि, हाम्रो त अर्थतन्त्रको 2/3 नै हो, अझ ठुलो हो। त्यति चाहिँ एउटा कन्ट्रीसँगको व्यापार कम भएको छ भनेपछि त चीनको चासो त्यहाँनिर छ नि त। अनि अर्को कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा के हो भनेदेखि चीनको जुन सुपर पावर हुने आकाङ्क्षा छ त्यो आकाङ्क्षामा तपाईँले नेपालसँगको सम्बन्ध, इन्डियासँगको सम्बन्ध जोसँग 1400 किलोमिटरको चाहिँ नि 1800 किलोमिटरको चाहिँ नि सिमाना जोडिया छ, बङ्गलादेशसँगको जोडिएका देशहरूसँगको सम्बन्धलाई चाहिँ नि सुदृढ नगरिकन ती देशहरूसँग होला, ती देशहरूसँग निरन्तरको सीमा लगायतका सुरक्षा लगायतका त्यो त अनन्तकालसम्म रहिराख्ने एजेन्डाहरू हुन् नि, तिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा व्यवस्थापन एकातिर गरेर अर्कोतिर जुन मूलभूत आर्थिक स्वार्थहरू छन् तिनीहरूलाई सम्बोधन नगरिकन र तिनीहरूलाई सँगै लिएर अनबोर्ड भन्छ नि, सँगै लिएर नगइकन यो सुपर पावरको आकाङ्क्षा पनि पुरा हुन सक्दैन भन्ने चाहिँ चीनले बुझेको त्यो रणनीति अनुसार उसले काम गरिराखेको छ।
भन्ने चीनले बुझेको छ भन्ने कुरामा विवाद छैन डाक्टर साहब। नेपालले बुझ्ने कुरा चाहिँ सामान्यतया सबभन्दा बढ्ता हामी फोकस हुने चीनले भारतसँग त्यत्रो टेन्सन हुँदाहुँदै पनि उसका सीमाका समस्या छन्, अहिले भर्खरै कश्मीरको मामलामा पनि एउटा टेन्सन छ, लगायत अलि अगाडि डोकलामको कुरा छँदै थियो। त्यो हुँदाहुँदै पनि तपाईँले भने जस्तो आफ्नो व्यापार सुधारको निम्ति अहिले दोस्रो पटक त्यहाँ भारतमा आइसक्यो उनी होइन। अब यो कुरा छँदैछ, तर भारतले पनि कश्मीरको मामलामा विरोध गरेको होस्, चाइनालाई पाकिस्तानलाई सपोर्ट गरेको होस्, आफ्नै भूमिको नजिक भएर पाकिस्तानको आर्थिक करिडोर विकास गरेको अवस्था होस् र चीनसँग डराइरहेको अवस्था हुँदाहुँदै पनि उनीहरूले सम्बन्ध सुधार गर्नको निम्ति आफ्नो स्वार्थलाई रक्षा गर्नको निम्ति लागिराखेका छन् भने हामी नेपालीले हाम्रो स्वार्थको निम्ति के कुरा ठिक छ भन्ने कुरा पहिचान गर्ने र त्यो अनुसारको रणनैतिक रूपमा लाग्न सक्ने परिस्थिति सिर्जना गरेका छौँ या छैनौँ, तपाईँले देखेको कुरा चाहिँ?
अब यसमा अब अलिकति समयको पनि नजिक नजिक आइयो होला, त्यसमा म दुईवटा कुरा भनौँ।
हजुर।
यो पटक चाहिँ नि सीको भारत भ्रमणमा जुन ग्लोरी अफ एसियन सिभिलाइजेसनको उनीहरूको औपचारिक वक्तव्यमा परेको छ, यो एसियाली सभ्यताको ग्लोरीमा हामी साझेदारी गरेर जाउँ भन्ने कुरा गरेको छ। त्यसमा चाहिँ नि
त्यसमा भारतलाई सहभागिता नगरायो भने त्यो सम्भव छैन भन्ने त पहिलेदेखिको कुरा हो त्यो।
भारतमा त्यसमा नेपालको पनि ठुलो स्कोप देख्छु मैले, किन लाइट अफ एसिया भनेर बुद्धको यहाँ छौँ, एसियन सिभिलाइजेसन भने त के हो र, त्यसमा चाहिँ नि चारवटा सिभिलाइजेसनको कुरा हो, Confucian civilization, Buddhist civilization, Vedic civilization, Mohammedan सिभिलाइजेसनको, Asian सिभिलाइजेसनको कुरा त्यही हो।
हो।
त्यो सिभिलाइजेसनलाई अगाडि लिएर जाने कुरा हो। र यसमा अब मैले एकदम भन्दाखेरि हामीले हिजोदेखि के भन्दै आएका हौँ र जुन सत्य पनि हो भनेदेखि जहाँसम्म नेपालको आर्थिक हितको योजनाको जुन कुरा छ त्यसमा चाहिँ चीन र भारत रणनीतिक प्रतिस्पर्धामा रहिदिनु भएन। हाम्रा हकमा चाहिँ हाम्रा आफ्ना धेरै सासाना प्राथमिकताहरू छौँ, त्यसलाई हामीले ट्राइल्याटरलिजमको कुरा, म यसमा अलिकति धेरै दिनदेखि हामीले ट्राइल्याटरलिजमको पोसिबिलिटीको कुरा गरिराखेका छौँ।
त्यो बुझाउने कुरामा हामी कति सक्षम भइराखेका छौँ। अहिले भारतले त तपाईँ
चीन, नेपाल र भारतको त्रिपक्षीय सहकार्यमा चाहिँ यो क्षेत्रको विकास हुन सकिन्छ कि सक्छ कि सक्दैन, खास गरी हिमालका दुईतिरका जुन गालाहरू छन्, the two cheeks of the हिमालयसको, त्यतातिर हुन सक्छ कि सक्दैन भनेर जुन गरिराखेका छौँ, त्यसमा सीको भिजिटको सिम्बोलिक अर्थ मैले के देख्छु भने त्यो ट्राइल्याटरलिजम चाहिँ कहीँनिर छ। चिनिया राष्ट्रपति भारत र चीनको के भारत र नेपालको एकैचोटि औपचारिक भ्रमणमा, त्यसमाथि पनि यो दुइटै देशमा डिट्र्याक्टरहरू छन्। यहाँ चाहिँ नि भारत परस्त भएर चीन विरोधी नारा लगाउँदाखेरि लाभ पाउने हुने अथवा चीनको चाहिँ नि विरोध गरेर भारतको समर्थन गरेर चाहिँ नि यहाँ आफ्नो चाहिँ नि गर्ने, त्यस्तो चीन भारतमा पनि तपाईँले हेर्नुभयो भने भारतीय मिडिया इन्टेलिजेन्सिया हेर्नुभयो भने चिनिया राष्ट्रपतिले चाहिँ नि कसको आतङ्कवाद घोषणा गरेकै गरेन, अब पाकिस्तानलाई देखाइदियो अथवा त्यो हाई साउन्डिङ सस्ता कुराहरूको जति कुराहरू छ, कुरा चाहिँ यो होइन है।
राष्ट्रवादी हुने, रोटी सेक्ने,
त्यो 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 उद्योग चलाउने तथाकथित जुन बौद्धिकहरू छन् ती मोदीले पनि अभोइड गरे।
तिनीहरूलाई मोदीले पनि अभोइड गरेको देखियो, सीले पनि अभोइड गरेको देखिएको।
त्यो अभोइड गरेर अब पहिलेको युआनको जुन समिट हो अगाडिको, अहिले दोस्रो समिटको चेन्नाई समिटको र नेपालको हकमा पनि यहाँ त्यस्तै खालको हामी कम्युनिस्ट भएका कारणले, कम्युनिस्ट पार्टीको सत्ता भएको कारणले, हाम्रो सिद्धान्त मिलेका कारणले अथवा सी जिनपिङ सिद्धान्त अघि तपाईँले राष्ट्रपतिको भाषणमा पर्यो भन्नुभयो, त्यो उनीहरूले चाहिँ नि त्यस्तो सस्तो कुरालाई एप्रिसिएट गरिराखेका छैन। संसारभरका विभिन्न देशमा विभिन्न खालका चाहिँ राजनीतिक प्रणालीहरू छन्, ती जनताले लिएका, त्यसले चाहिँ चीनसँगको आर्थिक सहकार्य र सहभागितामा असर परेको छैन भनेर चीनले प्रष्टसँग भनेको छ। हामीले बुझ्नुपर्ने कुरा पनि त्यही हो र यी सबै बुझेका कुरालाई एउटा राष्ट्रको सबै राजनीतिक शक्तिहरूको स्वामित्व भएको अद्यावधिक गरिएको परराष्ट्र नीति, त्यो अद्यावधिक भनेको चाहिँ भारत र चीन संसारका मुख्य रणनीतिक शक्तिहरू, आर्थिक शक्तिहरूको रूपमा, अब केही वर्षपछि त भारत पनि तेस्रो ठुलो संसारको तेस्रो ठुलो आर्थिक शक्तिको रूपमा उदीयमान हुँदैछ। संसारको ठुलो बजार 120% मानिसहरू एक यही जोडिएको एउटा सानो भूखण्डमा बस्ने जुन अवस्था छ, त्यो कुरा चाहिँ नि रिफ्लेक्ट हुने गरेर हाम्रा प्राथमिकताहरू, म फेरि पनि भन्छु, नेपालको आर्थिक हित एउटा राष्ट्रपति आएर भ्रमण गरिदिएर सफल असफल हुने होइन। एक हप्तापछि यो तपाईँ हामीले गर्ने चर्चा हराउँछ, त्योसँगै अहिलेसम्म भएका उच्चस्तरीय भ्रमणका जति सम्झी सम्झौताहरू छन् ती सबै सम्झी सम्झौताहरू बिर्सिन्छन्। त्यसपछि अर्को भ्रमण कहिले हुन्छ र कहिले जान पाइन्छ भनेर त्यो भ्रमणको तयारी हुन्छ, फेरि त्यो भ्रमण सफल भयो भनिन्छ र हाम्रो चाहिँ नि व्यापार घाटाको अवस्था, हाम्रो चाहिँ नि कामदार शक्ति बाहिरिने अवस्था, हाम्रा अरू जे जे आउटस्ट्यान्डिङ इस्युहरू छन् ट्रेडको, ट्रान्जिटको भन्नुहोस्, त्यो अवस्था चाहिँ जहाँको तहीँ रहिराख्ने जुन अवस्था छ त्यसका लागि एउटा comprehensive review of Nepal's foreign policy चाहिएको छ।
जहीँको त्यहीँ जहाँको तहीँ
त्यसका लागि एउटा डिपार्चर, अघि मैले जुन चारवटा पोइन्ट भने
त्यो बिना तपाईँले भनेको डाक्टर साहबले अहिले त यो बिना अहिले जे जति जति कुरा गरे पनि हामी जहीँको तहीँ रहने अवस्था चाहिँ
जहीँको तहीँको रहने हो, हामी केही दिनमा बिर्सन्छौँ।
हो।
भनेपछि अब यो कुराहरू थियो भनेर त्यसलाई कार्यान्वयनमा लिएर गएर हामीले यतिखेर प्रमिस गरेका कुराहरू यति कार्यान्वयनमा लिएर गयौँ र हामीले चाहिँ नि अब अगाडिको जाने बाटो यो हो।
ठिक छ।
र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त चीनसँगको चाहिँ नि चीनका राष्ट्रपतिको भ्रमण मात्रै सफल भयो भनेर आह्लादित भएर अरूलाई गाली गर्नुपर्ने या अरूसँगको सहभागिताको कुरा, अरूसँगको सम्पर्कको कुरा र सन्तुलित भन्दाखेरि अलि मलाई मन नपर्ने शब्द हो, तर चाहिँ नि राष्ट्रहितका लागि सदुपयोग हुन सक्ने सबै सम्भावनाहरूलाई एक ठाउँमा राखेर यो नीति बनाउने कुरा चाहिँ नि महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
जस्तो हाम्रो भू राजनीतिक संवेदनशीलता र अवस्थिति जे छ, आर्थिक रूपमा गर्नुपर्ने, परराष्ट्र नीतिका सन्दर्भमा, व्यवहारका सन्दर्भमा गर्नुपर्ने संवेदनशीलतालाई लिएर तपाईँले भने जस्तो सन्तुलन अथवा त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। अब तत्कालको हिसाबले भन्दाखेरि भारतले अहिले सी आएर भ्रमण गरिसके पछाडि नेपाल चीनतर्फ ढल्केको भन्ने दिल्लीमा विभिन्न किसिमका स्वरहरू उछालिएको अवस्था छ। कतिपयले त्यसरी लेखिराखेका छन् कि अब प्रोएक्टिभली जसरी कश्मीर मामला का बारेमा संवेदनशील हुनुपर्थ्यो भइरहेको अवस्था छ, त्योभन्दा पनि नेपालको मामला कम छैन अथवा त्यतापट्टि बढ्ता जोड दिनुपर्छ।
मैले अघि नै भने, यसमा मैले अघि नै भने त्यहाँ पनि एउटा खालको चाहिँ नि चीन विरोधी नारा उछालेर चाहिँ नि त्यो आफ्नो व्यवसाय चलाउनेहरू बौद्धिकहरू छन्। जहाँसम्म अब नेपालले पनि भन्न सक्नु के पर्यो भने अहिले जुन बेल्ट एन्ड रोड इनिसिएटिभको पैसा हो त्यो इन्डिया चाहिँ सबभन्दा ठुलो बरोवर हो अहिले। त्यहाँको एआइआइबीबाट सबभन्दा ठुलो रकम चाहिँ उसले ल्याएको छ,
तपाईँले लेखेको लेखमा के लेख्नु भएको छ भनेदेखि यो बेल्ट एन्ड रोड इनिसिएटिभ्समा डाइरेक्ट आउन हिचकिचाए पनि भारतले त्यहाँ लगानी गर्ने ब्याङ्कमा दोस्रो लगानी बढी गरिराखेको छ, होइन?
7.5%को।
त्यही ब्याङ्कबाट सबैभन्दा बढी लोन पनि भारतले लिइराखेको छ।
एक्ज्याक्टली $2 बिलियन त लिइसक्यो। त्यसमा चाहिँ नि लार्सन एन्ड टर्बोदेखि टाटा कन्सल्टेन्सीसम्मका निजी क्षेत्रका चाहिँ नि कम्पनीहरूले पनि त्यसमा एक्सेस पाएका छन्। भनेपछि त्यसमा भारतले अब धेरै चित्त नदुखाउनु पर्ने ठाउँ चाहिँ यो सीको भ्रमणले पनि सिर्जना गरेका छ।
हामीले त बुझाउन सक्ने अवस्था सिर्जना गर्न जरुरी छ हामीले चाहिँ।
तर हाम्रो चाहिँ नि त्यो फरेन पोलिसीको चाहिँ नि एकदम मैले फेरि यो चौथो पटक भन्दैछु कि अद्यावधिक एउटा चाहिँ नि बेस लाइन चाहियो र त्यसमा एउटा नेसनल कन्सेन्ससयुक्त फरेन पोलिसीको बेस लाइन चाहियो। त्यसले यस्ता सफल भ्रमण त कति गराउँछ कति गराउँछ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।